भोलि चाहिँ उसको बर्थडे हो। आज राति हामी यहाँ रमाइलो गर्ने भनेर। मैले चिप्लेर लड्यो, यस्तो हालत भयो मेरो। होइन।
सुनिरहेको सुनिरहेको, चाँडो बाइक लिएर आइज, बिस्तारै आइज, चिप्लो हुन्छ ल ल।
अँ ल, मेरो साथी चाहिँ यहाँबाट हिँड्दैछ बाइक चिप्लेर। ल, आफ्टर लङ टाइम हामी चाहिँ पालुङ आग्रा जान लागेको। भोलि यसको बर्थडे छ, अनि त्यहीँ टेन्ट गरेर।
ए पुग्छ।
अब एउटा टिप्न
कहाँ तल छ जुत्ता फोहोर हुन्छ नि।
के हुँदैन भाइ। अनि आग्रा गएर टेन्टमा हामी आजको रात बिताउने छौँ, होइन त?
यस्तो अर्ग्यानिक
अर्ग्यानिक के के बोकेर हामी सब सामान बोकेर, माल सामान बोकेर, टेन्ट सेन्ट सब बोकेर ल अब जान लागेको छ।
कागती कस्तो बास्ना आउँछ?
ल पखालेर हाल्न।
पाखाल्ने कि नपाखाल्ने?
अनि हाम्रो सामान यहाँनिर छ है। यहाँ ठुलो मामी।
के नदियो भने त खै कहाँ हाल्ने?
ठुलो दाँत देखेर।
ल अब निस्किनुपर्छ। ल हामी चाहिँ निस्क्यौँ। हाम्रो बाइक यहाँ छ, एउटा ब्याग उहाँनिर छ, टेन्ट सेन्टको सामान सबै यहाँ छ। ल हामी यहाँबाट निस्किनुपर्छ, बाटोमा भेटौँला। बिस्तारै त्यहाँ निस्क्यो भोलिको बर्थडे बोय। के
कहाँ खान हामी?
पुरै ट्रेकर्स देखिरहेछ त, झाम्टा झाम्टी बोकेर।
हेर्ने यहाँ के भयो?
ल बाटोमा भेटौँला।
चिज पानी हेर्नु।
ठाउँ चाहिँ बबाल छ है।
भयो। उता
यतातिरको मौसम पनि शीतल के
आल्चा पाउँछ कि उतातिर?
के हाल्छ भने।
आलु पोखरा भने जस्तै आल्चाहरू अहिले चिप्नुपर्छ खोलेर।
ए यहाँ यस्तो सिस्टम छ। पानी कस्तो छ?
चिसो छ होला।
ट्रेकर्स देखाएको छ त।
ट्रेकर्स के हो, हाइक हुने भयो त्यहाँ हिँड्नु पऱ्यो भने
ल अहिले चिया खाने बेलामा भेटौँला। अनि हामी यहाँबाट चाँडै निस्किनु पर्ने हुन्छ है त।
ल हामी कहाँ भेट्ने अब? दामनमा,
बाटोमा भेट्दै भेट्दै गरौँला नि।
दामनमा अब ट्याक्क
ल बाटोमा भेटौँला। ल अहिले चाहिँ हामी दामन आउनलाई अब 5-6 किलोमिटर बाँकी छ। पानी पनि पऱ्यो अनि हामी रेनकोट लगाएको। ए ब्ल्याङ्केट अनि ओछ्याउने कपडाहरू चाहिँ यसमा छ। अनि यो चाहिँ भिज्नु भएन, भरिया छ। ल
दामी छ ल
ल अनि यो यसमा चाहिँ हाम्रो के के छ है?
खानेकुराहरू।
खानेकुरा, यो ग्यास अनि ताप्केहरू होइन त भाँडाहरू। ल मौसम चाहिँ यस्तो बवाल छ। अब हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। हामी चाहिँ अहिले पालुङ कटेर 2 मिनटभित्र गाउँमा नि आइपुग्यो। यहाँबाट चौर चाहिँ यहाँबाट पारी जानुपर्छ भन्छ, तर ठाउँ चाहिँ अति बवाल छ। रेनकोट खोल्यो, यहाँतिर यस्तो दामी खेतीपाती वा बवाल छ तर है, ठाउँ बवाल छ।
होला हेर्नु
ल यहाँबाट हामी बिस्तारै लाग्छौँ। ठाउँ चाहिँ हामी कौली सौली चोरेर लग्नुपर्ने, तर त्यो चोर्ने भनेर गरेको यसले।
माथि माथि
गर्नै पाएन। अब हामी यहाँबाट लाग्छौँ, बाटोमा भेटौँला। हामी अहिले कहाँ भन्दा ल ल यता हेर।
डाँडाबास, नगरपालिका डाँडाबास।
हामी जानुपर्ने चाहिँ यता डाँडामा रहेछ। यो डाँडा। हामी यहाँ चाहिँ अब मासु किन्न अनि केही खाजा खान आएको। अब यहाँ केही खाएर निस्किनुपर्छ। हामी चाहिँ यहाँ के के खाजा खायो आयो, मोमो, चटपटे, चुरो सिकुटी। मेरो बुढी यहाँ छ। मेरो बुढी सुति जस्तो छ। कस्तो भएछ?
दामी सुकुटी बाबा।
मेरो साथी चाहिँ यहाँबाट हिँड्दैछ बाइक चिप्लेर। हामी चाहिँ यहाँ आइपुग्यौँ। भ्यू चाहिँ अनि यस्तो बवाल छ। अनि अघि हामी खाजा खाएको ठाउँ पनि यहाँबाट देख्छ। हामी खाजा खाएको ठाउँ चाहिँ यहाँनिर हो। ओहो, भ्यू त यार, मिनी धोरपाटन। वा, ओभर दामी छ ल। अब हामी एकछिनमा भेटौँला। अब रमाइलो रमाइलो, बवाल रमाइलो हुन्छ। ए, के भयो? यहाँ हेर गाइस, देखा त, मैले चिप्लेर लड्यो, यस्तो हालत भयो मेरो।
हुँदैन कि।
कस्तो चिप्लेर लड्यो यार।
यतिकै हो त, अब केही हुँदैन। यस्तो दामी ठाउँ चाहिँ यस्तो भयो।
रेनकोट, अब यो रेनकोट लगाएर बस्नुपर्छ त।
हेर्नु न।
अब यो रेनकोट लाउने सुत्ने।
ओके।
तर ठाउँ त बबाल छ यार, मा कसम।
ब्याग बोकै।
हाम्रो टेन्टको लोकेसन चाहिँ यहाँ आउने भयो, टक्क यहाँनिर। अनि यहाँनिर यस्तो दामी भ्यू देख्छ, यता पनि बवालै छ। अब यहाँनिर टेन्ट हालेको हामी टाइम ल्याप्समा देखाउँछ है त। ल, मजाले हेरेर इन्जोय गरिदिनु होला।
गाइस, हामी चाहिँ पालुङको यो थाहा नगरपालिका डाँडाबास भन्दो रहेछ है।
थाहा भन्ने ठाउँ, डाँडाबास चाहिँ यतापट्टि छ।
यहाँ नजिक
अनि यसलाई चाहिँ खासमा उनीचौर, आग्रा उनीचौर भन्दो रहेछ।
त्यहाँ।
अनि हामीले चाहिँ यो टिकटकमा देखेर
गइदिउँ न त, क्याम्पिङ गरिदियो एउटा प्रपर
मजाले फेरि भोलि चाहिँ उसको बर्थडे हो, आज राति हामी यहाँ रमाइलो गर्ने भनेर प्री बर्थडे भनौँ न, सेलिब्रेट गर्नलाई हामी यहाँ आएको। अनि यो टेन्ट देख्नु भइहाल्यो, यो टेन्ट अहिले म राम्रोसँग देखाउँछु। टेन्ट, ग्यास अनि चाउचाउ, ससेज हामी सबै लिएर आएको छ, मासुहरू त्यो सबै देखाउँछु।
मासु।
अनि ल, हाम्रो अहिलेको सेटअप चाहिँ हेरिदिनु होला। हाम्रो सेटअप चाहिँ यही हो। अब चिया बनाउँछ हामी। अनि नाइटको लागि चाहिँ ससेज, चाउचाउ अनि मासु पनि छ।
मासु
मासु कता छ? मासु ए यहाँनिर छ मासु।
उतै छ,
अनि दुध लिएर आएको, दुध ल्याउन खोजेको, दुध चाहिँ कहीँ पनि पाइनँ।
त्यहाँ छ हाम्रो
अब हामी फोटोसोटो खिच्छौँ।
ब्ल्याक टी।
यो भ्यू हेर्नु न, यो भ्यू, ओहो।
अब ग्यास चाहिँ
जे होस् लाइफमा यस्तो ठाउँमा चाहिँ सेकेन्ड टाइम हो। म र बुढी चाहिँ अब मनाङ जाँदाखेरि बस्न चाहिँ बसेको थियो, तर टेन्ट लायो बस्यो मात्रै, खाना चाहिँ हामी होटलमै खायो। तर आज चाहिँ हामी प्रपर तरिकाले मजाले बनाउँदैछु।
लाइफको फर्स्ट एक्सपिरियन्स भनौँ न।
यो चाहिँ पल्ट गरेर राख्नु।
ल त्योहरू मिलौँ, भ्यू हेर्नु वा। ल अब हामी फोटोसोटो खिच्छौँ। अब पानीको व्यवस्था यताउति सबै बुझ्छौँ। हाम्रो भित्र चाहिँ यस्तो छ है, हाम्रो यो ओछ्याउने हो।
अब यही हो भनेर त्यहाँ छ ब्ल्याङ्केट छ।
अनि त्यसपछि यहाँनिर चाहिँ हाम्रो ओढ्ने कुरा छ, यो ओछ्याउने हो, यो म्याट्रेस। अनि मजाले बवाल। ल एकछिनमा भेटौँला। ल अहिले चाहिँ हामी पानीको लागि बन्दोबस्त गर्नलाई हिँडेको। हाम्रो सेटअप चाहिँ ल यहीँ हो,
Alright. Come on, big man thing, yeah? मसँग बकवास गर्ने कुनै समय छैन।
यहीँ हो। अब यहाँबाट हामी अगाडि पानी सोधौँ। अब पानी भएपछि हामीलाई सबै चिज पुग्छ। पानी दियो भने अलिक सजिलो हुन्छ। बाबा चलो अब एकछिनमा भेटौँ आइज। ल हामीलाई बोतल दिनु छ नानी बाबुहरू, आइज। बाहिर लसती छ।
ल हाम्रो बोतलको व्यवस्था भइसकेको छ यहाँ।
हजुर एउटा जर्किन एउटा बाटा यस्तो उयो भाँडा भयो भने त चाहिँदैन, एक बोतल भए पुग्छ। तर यताको मान्छे राम्रै छ सबै है।
सबै फ्रेन्डली टाइपको मान्छेहरू छ।
अब दुध त पाएन, अब ठिक्क चिया लेमन सेमन लेमन टी होइन हो
ब्ल्याक टी किन लिन जाने हो? होइन नजाने, तल जानुपर्छ, बाइक लानै गाह्रो हो नि त्यहाँ।
के गइरहनु अब। यो बाइकको चाहिँ टिसिएस मोड हो कि टिएससी मोड अन हुँदो रहेछ कि टायर स्लिप भएपछि अनि पिकअप टुटिने कि। अब आरएम ल्यायो भए चाहिँ अब हामीलाई सजिलो हुन्थ्यो, तर चढ्नलाई चाहिँ दुईजनालाई चाहिँ गाह्रो हुन्थ्यो। सिङ्गल सिङ्गल आउनु पऱ्यो के भने सिङ्गल सिङ्गल आएको भए अलिक झ्याउै हुन्थ्यो कि।
केलाई दुइटा बाइक एक दुईजनालाई
तर ठिक छ, रमाइलो भयो, रमाइलो हुँदैछ। अब हामी चिया बनाउँछौँ। अनि यहाँबाट जर्किन पनि लग्न लागेको, जर्किन लगेर रातभरिको लागि पानीको व्यवस्था। बवाल
वाइल्ड चिसो पानी।
पानी नि बवाल छ
चिसो चिसो हेर्नु भ्यू,
हाम्रो ठाउँतिरको जस्तो कि
फ्रेस पानी हो नि त्यो त।
बवाल। अहिले त हुस्सु लागेर हेर्नु छ, त्यस्तो देख्दैन।
यता झन् केही देखेको छैन।
यता त झन् गाउँ पुरै छोपिसक्यो कि। त यहाँ
सबै आउने जाने है। हामी हो क्या फर्स्ट दाइ? हामी हो क्या फर्स्ट? हो दुईजना।
दुईजना मात्र हो
हामी चाहिँ फर्स्ट हेटौँडा,
हामी हेटौँडाबाट।
हामी चाहिँ फर्स्ट मान्छेहरू क्याम्पिङ गर्ने उनीचौडमा।
हामी चाहिँ
सबै हाइक गर्ने अनि 2 घन्टा हिँड्ने आउने।
तर आउनु त होला अब नथाहा हुने गरी, तर जे अहिलेसम्म गाउँलेलाई थाहा हुने गरी चाहिँ हामी फर्स्ट टाइम हो यहाँ।
यो दाइहरूलाई थाहा भइहाल्छ नि, आएको भए त्यहीँ त गर्छ
यो भरि पानी लगेपछि त हामीलाई रातभरिलाई इनफ।
मजाले पखाल।
तर यो उकाउनलाई पानी त चाहिने नि त भाँडा।
छ त हामीसँग उ त्यो
ए बाल्टिन छ त साँच्ची, उयो के अरे
पनि छ, कप पनि छ,
कप पनि छ। अनि उयो के भन्छ त्यसलाई, ताप्के
ताप्के होइन अर्को पनि छ भाँडा, सबै छ।
सबै छ।
ताप्के दुइटा छ। राम्रोसँग क्लिन गरेँ। केटाले आज भाँडा माझिरहेछ। घरतिर नि माझ्थ्यो कि? घरतिर नि माझ्थ्यो? घरतिर नि माझ्थिस्?
कहिले काहीँ बवाल छ
माथि माथि हेर्न।
गएको यो।
ए
उसको कभर चाहिँ यो हो। हेरे केटी भेट्यो होला हाम्रोसँग हातमा, हेरे त्यो मान्छेहरू
त्यस्तो सोच्नुहुन्न होइन।
के देख्यो बन्द गर्दैन।
पानीको व्यवस्था भइसक्यो हाम्रो।
पानीको व्यवस्था नि भयो,
एक बाल्टी गरौँ भयो तँलाई।
सबभन्दा गाह्रो कि
अनि यो एक बोतल पानी।
आइज। उता भलिबल नि दामी खेल्नु हुने रहेछ है, अलि हिलो भएर है। अन्त भलिबल नि खेल्नु आउँछ। अँ दुई कम गरेको छ त अनि 20 लिटर हो त्यो। यो त वडा कार्यालय हो क्या है। आइज दुईजना भएर समातो।
हामीले चाहिँ अहिले पानी पनि लिएर आयो। यो एक भाँडा अनि एक बोतल। अब चिया बनाऊँ, चिया खाऊँ अनि एकछिनमा भेटौँला। भ्यू त ओभर बवाल छ, रमाइलो भेट्छ। ल ठिक छ। हाम्रो चाहिँ यहाँ चिया पाक्दैछ, हेर्नु होला। यस्तो भ्यूमा अब मजाले ब्ल्याक टी,
दुध पाएन।
लेमन टी, दुध अब पाएन, लेमन टी खाने अनि मजाले बस्ने। यो चाहिँ सुत्नलाई यहाँ हतार भइसक्यो।
यहीँ ढल्ने क्या हो बाहिर।
हामी चाहिँ यहाँ चिया बनाउँदै थियौँ अनि यहाँ के देख्यो भन्दाखेरि यो चाहिँ हिमाल जस्तो देख्दैछ, तर यो चाहिँ हिमालय हो।
बल्ल हिमालको।
ल हेरौँ त, यस्तो दामी हिमालको भ्यू देख्यो। भोलि बिहान कस्तो देख्ला यार, दामी देखाएको छ। ल ल्यान्डस्केप त मरद छ मरद। ल अब हाम्रो चिया पनि पाक्यो। चिया छान्ने चाहिँ लिएर आएन छ, अब चिया केले छान्ने हो, अब यसको रुमालले छान्नु पर्ला जस्तो।
मुख होइन, मुखले छान्ने हो कि।
ल चिया खाऊँ अब। हामीले चाहिँ चिया खाएर पनि सक्यो।
मैले त बाइक
अनि अहिले कहिले मौसम चाहिँ पुरै अब ढाकेर आइसक्यो।
सब ब्लक भयो यहाँ।
अब हामी एकछिन आरामले रेस्ट गर्छौँ। हाम्रो बाइक माथि नै छ, केही हुँदैन होला। अब यो पनि भित्र हालेर एकछिन भित्रको एक्सपिरियन्स पनि लिउँ न होइन, टेन्टभित्र। अब भित्र गएर मजाले बस्नेछौँ है त। अब अहिले खाजा साजा के बनाउने बेलामा मजाले भेटौँला। एकछिन आरामले रेस्ट गर्ने हो।
ओइ त्यो गुडियावाला ल्याउन पर्ने।
यहाँको भ्यू चाहिँ छिनछिनमै यस्तो हुँदो रहेछ कि। अनि म चाहिँ बाइक लिन जान लागेको, बाइक चाहिँ माथि छ, यहाँनिर कुनै आउँदैन। अनि हामीले चाहिँ यो वकी टकी लिएको थियो। अब यो मेरो साथी बिस्टे चाहिँ टेन्टभित्र छ। हेलो हेलो, के सुन्दैछ कि छैन?
सुनिरहेको सुनिरहेको, चाँडो बाइक लिएर आइज, बिस्तारै आइज, चिप्लो हुन्छ। ल ल।
अँ ल, म यहीँ प्रतीक्षालयमै राख्छु बाइक।
ल ल, त्यहाँनिर सिक्दै पनि भेट्दैन। ल आइज चाँडै।
ल सजिलो हुन्छ। बाइक चाहिँ माथि छ यहाँनिर, भेटौँ न है त।
बाटो
यहाँ चाहिँ यस्तो भ्यू छ। हामी चाहिँ त्यहाँ माथिबाट बाइक लिएर आएको, अनि बिस्टे चाहिँ वहाँनिर छ, यहाँनिर छ। हुस्सुले केही देखाएको छैन, यो चाहिँ टाढो छ। अब यहाँबाट बाइक हामी यहाँनिर राख्छौँ, अनि बाइक राखेर अनि यहाँबाट अब हामी यहाँबाट बाइक त्यहाँ राखेर अनि तल जान्छौँ, टेन्टभित्र बस्छौँ, एकछिन आराम गर्छौँ। अनि त्यसपछि एकछिन रेस्ट गरेर अनि उठेर करेन सरेन के के खानेकुरा हुन्छ बनाउनु पर्ला। के छ हालखबर, सब ठिक छ नि त्यहाँ? मौसम खुल्ला लाग्यो त फेरि।
हो र, यहाँ छिनछिनै मौसम चेन्ज भयो, चाँडो आइज ल।
ल ल ल ल आयो ल ल, अब हामी यहाँबाट लाग्नुपर्ने हुन्छ। Stay tune. यहाँ चाहिँ यस्तो बवाल छ यो। ल हामी चाहिँ अहिले टेन्टभित्र बस्दैछौँ, तातो छैन होला नि यहाँ। टेन्टभित्र बसेको, मौसम फेरि खुलिसक्यो।
फेरि खुल्छ।
भित्र चाहिँ अनि न्यानो हुँदो रहेछ। भित्र चाहिँ हाम्रो यस्तो छ है, हेलमेट सबै यहीँ छ, ब्ल्याङ्केट यहीँ छ।
ब्ल्याङ्केट आइछ।
भ्यू चाहिँ यस्तो छ, एकदम चक्की क्वालिटीको।
चेन्ज भइसक्यो फेरि।
यहाँ चाहिँ बवाल सनसेट हुँदैछ। अनि मेरो बुढी यहाँ छ। खै बुढी भिडियो अन गर त, नेट गयो क्या हो?
होला त अनि मोबाइलले त तान्यो नि त।
ल नेट गयो जस्तो छ।
ऊ फेरि आयो, ऊ ल आयो, अड्किरह।
भ्यू त पुरै सनसेटको लाइटले पुरै बादलै हुस्सु नै पुरै रेड देखिरहेको छ यार। ल अब हामीले चाहिँ यहाँ ससेज पकाउन लगाएको।
मासु काट्नु पर्ने।
पहिला मासु ससेज पकाउने कि मासु? मासु
काटिहाल्यो, त्यो ससेज बनाउनु त।
ससेज खोलेको छैन।
मासु काटौँ।
ल त्यसो भए हामी पहिला मासु पकाउँछु, एकछिन कुर्न है त।
हामीले म्यारिनेट गरिसक्यो।
ल अब यो यसरी पातलो बनाउँछ, अब यो मजाले पाक्छ ठुक्क। चलाउने यो चिम्टा पनि ल्याएन नि हामीले। ल रेडी भयो होइन, एकचोटि चाखौँ।
अब अझ यहाँ गर्न बाँकी छ यता।
ल चढायो है, यो चाहिँ चढाइसक्यो।
चलाइदियो। कस्तो
हेलो
बबाल।
बवाल भयो। बटर हो यो, तेल होइन। अब यो मजाले पकाउँछ होइन। ल यहाँ अब हाम्रो चाउचाउ चाहिँ पाक्न लाग्यो होइन। यहाँ बन्दा पनि हालेको छ। अब ल हाम्रो चाउचाउ पनि पाक्यो, यसमा हामीले मासु पनि हालेको छ। अब यसमा ससेज चाहिँ छुट्टै खानु पर्ला, हामी ससेज छुट्टै खाऊँ। अनि ल यो अब एकचोटि मजाले उमालौँ। हेर्नुहोस्
हेर्नुहोस् रे,
हेर्नुहोस्। ल अब ग्यास अफ गरिदिउँ, हाम्रो काम सकियो।
हेर्नुहोस् गाई छु। ल
ल गाइज, केटा हो केटाकेटी हो, खाए ल। ल है, यसरी फोहोर गरिसकेपछि सफा पनि गर्नुपर्छ। पकाउने चाहिँ मेरो पालो थियो, अब सफा चाहिँ बर्थडे बोयले गर्छ।
यहाँ स्थानीय दाई हुनुहुन्छ, के भन्दो रहेछ दाई यो ठाउँको नामलाई भन्नु त?
उनी चौर हो खास।
उन्यौचर। कसरी बस्न गएको थाहा छ हजुरलाई यो ठाउँको नाम?
खै अब बुढापाकालाई नै सोध्नुपर्ने होला, मलाई त के थाहा हो र होइन।
यहीँ यो डाँडाबासको स्थानीय दाई।
अहिले चाहिँ मान्छेले उनी चौर भन्दो रहेछ क्या, तर पहिला चाहिँ उनियो चौर थियो अरे।
उनी चौर भनेर चिनिन्छ। बुढापाकाले भन्न नजानेहरू चाहिँ उनी चौर भन्ने रहेछ। खास उनी चौर भन्दो रहेछ कि त्यो झारको नाम हो त्यो, त्यो जरबुटी जस्तै भनौँ न।
झार जडीबुटीको, जडीबुटीको नाम जस्तो।
पाउन चाहिँ पाउँछ, अहिले यहाँनिर चाहिँ देख्नलाई अलि गाह्रै पर्छ, अलि माथि माथि पाउँछ क्या त्यो पनि।
जडीबुटीको नाममा बस्न गएको रहेछ है।
माथि जङ्गलतिर पाउँछ।
उतातिर पाउँछ, हाम्रो यहाँ चौरतिर चाहिँ अहिले त्यति छैन, त्यो झार हराएर गइसक्यो।
त्यो जडीबुटीको नाममा ठाउँको नाम बस्न गयो।
त्यही एउटा झार हो भनौँ न,
उनियो चौर
त्यो जरबुटी हो,
जडीबुटी,
जरबुटी नै हो, जरबुटी होला सायद
जरबुटी हो।
जडीबुटी झार केही होला नि।
होला।
नेक्स्ट टाइम आउँदाखेरि चाहिँ यहाँ दाइले लोकल कुखुरा मस्त पाल्नु भएको रहेछ। अब यो दसैँको सिजनमा चाहिँ आएर लोकल कुखुरा यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरूले, यहाँनिर छ,
ढेँडो
यहाँ त आधी आधी पनि छैन होला, मुनि हो
ऊ यहाँ पालिरहेको छ,
यो त सानो अलिक कम,
फोहोरमा छ।
ठुलै छ,
अनि उहाँहरूले
यो त सानो सानो मात्र हो।
सानो।
ढिँडो अनि लोकल कुखुराको
होइन ठुलो पनि छ।
अर्ग्यानिक पुरै चुलोमा मजाले
व्यवस्था गर्नुहुन्छ, अर्ग्यानिक चुलोमा टक्क पाक्छ है। अर्को नेक्स्ट टाइम आउँदाखेरि चाहिँ यहीँ दाइ कहाँ आउनु। हजुरको नाम, शुभ नाम दाइ?
राजन थिङ।
राजन।
राजन थिङ भन्ने दाइ कहाँ आएर, यहीँ छ है, यहीँ बाटोमै पर्छ, यहीँ चौर नजिकै हुन्छ दाइको।
बाटोमै बस्छ
केही गाह्रो अप्ठ्यारो पर्दाखेरि दाइलाई सम्झिँदा हुन्छ यो ठाउँमा।
बाइक राख्ने ठाउँ हुन्छ।
मजाले।
अनि यहाँ आएर दाइले अब खानेकुराको चाहिँ व्यवस्था गराइदिनुहुन्छ। चाँडै नै बस्ने व्यवस्था नि गराउनुहुन्छ अरे, अहिले त्यो चाहिँ हालसाल सम्भव छैन, तर अहिलेलाई खानाको लागि चाहिँ दाइले व्यवस्था गराइदिनुहुन्छ। ल
ल हामी चाहिँ खानासाना खाएर अनि फ्रेस भएर एकछिन टिकटक सिकटक हालेर अब टेन्टभित्र आयो। अब सुत्नुपर्ने हुन्छ। अब बर्थडे बोयलाई बर्थडे विस गर्नुपर्ने कति बज्यो? भर्खर 10:30 भयो।
सपनामा गर्दैन।
अहिले 12 बजे झापड हानेर उठायो भने म भिडियो गर्छु, उठाएन भने अब केही छैन, निदाउँछु। भोलि बिहान विस गर्छु। आजको लागि यति, भोलि भेटौँला। Good night, good night, good night.
Good night.
ल बर्थडे बोयको दुईजना साथी पनि यहाँ आइसक्यो। अनि गुड मर्निङ। हामी चाहिँ उठ्न त बिहान 4 बजे नै उठेको थियो। हल्ला गर्दैछ यहाँ, तिम्रो हल्ला नगर। राति यिनीहरू यसरी आएको है, चाहिँ बाघ आएको भन्ठान्थ्यो होला यार। अनि बिहानै फ्रेस भएको थिएँ, फ्रेस हुन त अनि आएर एकछिन ढल्केर पानी पऱ्यो। अनि अहिले उठेर चाहिँ यहाँनिर यो अझै सुत्दैछ।
मस्त।
अनि ससेज बोइल गरेर अब चाउचाउ नि बोइल गर्छु। अनि नर्मल चाउचाउ खान्छु। अनि एकछिन उता माथितिर गएर फोटो भिडियो खिचेर अनि यहाँबाट निस्किनुपर्छ। सरी, बिहानको भ्यू चाहिँ खासै राम्रो त छैन।
घाम लाग्नु लागिरह।
घाम लाग्यो भने राम्रो देख्ला कि। ल, हाम्रो खानेकुरा पाक्दैछ है त। एकछिनमा भेटौँला, चिया बनाउँछु एकछिनमा, अनि खाएर निस्किनुपर्छ। अब हाम्रो यात्रा यहीँ सकिन्छ। अब हामी यहाँबाट यो सबै ब्यागमा हालेर यहाँबाट निस्किनुपर्ने हुन्छ, होइन त? यो ट्रिप यहीँ सकियो, एकदम रमाइलो भयो। यसको दुईजना साथीहरू पनि आइसक्यो यहाँ, नयाँ साथी बनाएको थियो यसले। ल, अब अर्को ब्लगमा भेटौँ न है त गाइज।
हिजो अहिले भर्खर बनाएको बिहान।